यो देशको सहकारी ठगको मुख्य नायक नै रवि लामिछाने मात्रै हो त? रवि लामिछानेजीलाई जसरी लाग्छ अनि धनराजजीप्रति किन नतेर्सिएको? 12 बजे झ्याइकुटु पार्ने पर्ने के छ भने क्या? रवि लामिछानेजीमाथि अन्याय भएको हो क्या? डिभोर्स भएको श्रीमतीको ऋण तिर्ने त्यस्तो दानवीर पुरुष यो दुनियाँमा जन्मिन्छ भन्ने मलाई लाग्दैन। डिभोर्स गरेर गएकी श्रीमतीको ऋण तिर्न माया लाग्ने कस्तो डिभोर्स हो? दुईटा माननीयप्रति अझै पनि आशा र लोभ लाग्छ क्या, सोभिता गौतम र विराज भक्त श्रेष्ठ क्या।
को को? विश्लेषक अभियन्ता लोकनाथ चुडाल हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
सर, अब तपाईँ देशकाल परिस्थितिलाई एकदमै नजिकबाट हेरिरहनु भएको छ, बुझिरहनु भएको छ, मूल्याङ्कन गरिरहनु भएको छ। यो केही समयदेखि चाहिँ झन्डै अब 2 महिनादेखि त यसै पनि हो, छविलाल जोशीलाई पक्राउ गरेको मितिले त 3 महिनादेखि हामी यो सहकारी रवि र छविका विषयमा कुराकानी गरिरहेका छौँ र फाइनल्ली आज हामी कुराकानी गर्दै गर्दाको दिनमा चाहिँ कास्की जिल्ला अदालतमा सूर्यदर्शन सहकारीको विषय मात्र 5-6 ठाउँमा छ। अहिले त्यो विषयलाई लिएर मुद्दा पनि दर्ता गरेको छ सरकारी वकिलको कार्यालयले र यहाँसम्म आइपुगेका छौँ। यसका कानुनी कुरा के कुरा कसो कुरा वकिलले बोल्लान् कसले गर्लान् होइन, अब एउटा कर्नरमा बसिरहेको एउटा नागरिक अलि यस्ता कुरामा चासो राख्ने मान्छे एउटा लोकनाथ चुडालले हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, साँच्चै रवि लामिछानेमाथि अलिकति अन्याय भइरहेको हो कि अथवा साँच्चै यिनले ठगी गरेको थिए, ठिकै हो त, प्रक्रिया त मा आउनै पर्यो, कानुन कसैलाई पनि त्यस्तो हुँदैन, कहाँ पाखा गर्ने विषय हुँदैन भन्ने हो कि? तपाईँले चाहिँ कसरी हेर्नु भएको छ रवि लामिछानेको यो मुद्दा दर्ता गर्ने दिनसम्म आइपुग्दाखेरि लोकनाथ चुडालले हेरेको विषय चाहिँ कसरी छ यो विषयमा?
यो यस्तो छ, यो सबै विषय राजनीतिसँग जोडिन्छ। हेर्नुहोस्, यो अहिले जति फन्डा भइरहेछ यो पनि राजनीतिक दाउपेचमा छ। हिजो हुँदै र जन्मिँदै आएको पनि राजनीतिक दाउपेचमा छ। एउटा सामान्य नागरिक धरातलबाट हेर्ने हो भने नेपालको 46 सालबाट यताको राजनीति चरम राजनीतिक दाउपेचमा जाने, राष्ट्र र जनता पक्षमा राजनीतिले चाहिँ बडा स्ट्यान्ड लिएर मुलुक र जनताको गरिमा र स्वाभिमान उठाउने बाटोमा गएको देखिन्न। रियालिटी यही हो।
ठ्याक्कै रविको विषयमा चाहिँ तपाईँको के हो धारणा?
अब रविको विषयमा अब अदालतमा गइसकेको विषय, राज्यले अनुसन्धान गरेको विषयमा रवि लामिछानेजीमाथि उहाँले केही गरेकै छैन, उहाँले केही नगरेको, उहाँलाई निर्दोष भन्न यो देशको कुनै पनि नागरिकले भन्न सक्दैन जोसँग चेतना छ। हो, अचेत भएर त्यो भ्रमपूर्ण भएर होइन उहाँ चाहिँ निर्दोष हो भन्ने न तपाईँ घोषणा गर्ने अधिकारी हो न म हो। त्यसो हुँदा सहकारीको विषय राष्ट्रिय स्वतन्त्र पार्टी खोलेपछि अथवा रवि लामिछाने राजनीतिमा आएपछि मात्रै सहकारी ठगी सुरु भएको हो?
होइन, पहिलाको कुरा हो नि यो त, पार्टी खोल्नुभन्दा अगाडिको विषय हो।
होइन, होइन, आजभन्दा 20 वर्ष अगाडिबाट सहकारी ठगी हुँदै गएको छ। त्यसो हुँदा योभन्दा अगाडिका सहकारी ठगहरू विरुद्ध यो देशमा कारवाही गर्ने निकाय थियो कि थिएन? एउटा नागरिक प्रश्न क्या, होइन? क्यापिटल सहकारीका के सुधीर बस्नेत त आजभन्दा 20 वर्ष अगाडिको कुरा हो त सर, होइन? भनेपछि त्यो बेलादेखि सहकारी ठगी हुँदै आएको छ। अब पछिल्लो समय एउटा राजनीतिक पार्टीसहित जब ग्यालेक्सी फोकेमा गोर्खा मिडिया नेटवर्क प्रालीमा एमडी नियुक्त भएर त्यहाँको चाहिँ उहाँलाई पनि एउटा राजनीतिक फोबिया जागृत भएर राजनीतिमा आउनुभयो, होइन? मिडियामा हुँदै उहाँले उपद्रव मचाउनु भयो, नाकको डाँडी भाँच्नेदेखि लिएर सारा कुरा गर्नुभयो। अनि आफूले कमजोरी गर्दै आउने हो भने साइलेन्टली उहाँले राजनीति मात्रै ठिक्क राजनीतिक तहमा अरूलाई आक्रमण नगरिकन आफूले आफ्नो ढङ्गले स्टेप मेलेर गएको भए यो घटना हुँदैन थियो। त्यसकारण राजनीतिक अदूरदर्शिताको कमजोरीले पनि लामिछानेमाथि यो अवस्था सिर्जना भएको हो, रविमाथि दर्शिताको कमजोरीले
राजनीतिक अदूरदर्शिता यो शब्द तपाईँले प्रयोग गर्नुभयो, अब त्यो कसरी राजनीतिक अदूरदर्शिता भन्नाले के गरेर रवि लामिछाने जस्तो?
होइन। एउटा राजनीतिक गर्छु भन्ने मान्छेले संयमतापूर्वक होइन, एग्रेसिभ नराखिकन, एग्रेसन नदेखाइकन साइलेन्टली जनतामा जाने हो। तर उहाँले ओलीलाई अपराधी भन्नुभयो, होइन, प्रधानमन्त्रीको पार्टीलाई अपराधी भन्नुभयो, अर्कोलाई अपराधी भन्नुभयो। म अहिले पुराना पार्टीहरू पनि फोहोरमा नडुबेका त होइनन् नि त। दुनियाँ भ्रष्टाचारका काण्डमा नमुछिएका र आरोप नलागेको सामाजिक रूपमा नेपालको राजनीतिक पार्टीका बडेमानको कुन नेता छ? उहाँहरू कामरेड प्रचण्डले अर्कोलाई आरोप लाउनु भएको होला, सम्माननीय प्रधानमन्त्रीले अर्कोलाई आरोप लाउनु भएको होला, पूर्व प्रधानमन्त्रीहरू एकले अर्कोलाई आरोप लाउनु भएको छ, ललिता निवासमा ठुल्ठुलै नेताहरू जोडिएका कुरा आएको छन् होइन। भुटानी शरणार्थी काण्डमा पनि अब तपाईँको चाहिँ बुढा नीलाकण्ठको दरबारमै सम्म चाहिँ त्यो आरोप छिरेको छ होइन। त्यसो हुँदा यो आरोपै आरोपको घेराबन्दीमा उहाँको एग्रेसन बढी भयो भन्ने अरूलाई लाग्यो। कसरी ब्रेक मार्ने भनेपछि एउटा सर्टेन दुईटा तिनटा बाँध्दै मिल्दै एक गाराङ्गुर्रा चाहिँ गरिरहने, दारा नङ्ग्रा पनि देखाइरहने, तर एउटाले अर्कोलाई आक्रमण नगर्ने ढाडे बिरालाहरू हुन्छन् नि। दहीको ठेकीको तोर चाहिँ एकै ठाउँ खाने, तर तैँले धेर खाने कि अनि ग्यार ग्यार र मुरमुर चाहिँ गरिरहने। तपाईँ किसानको छोरो हो नि, तपाईँ पनि घरमा ढाडे बिरालाहरूले मिलेर दहीको ठेकी लडाएको त देख्नु भएको छ। अब यसलाई राजनीतिमा बुझ्नुहोस्, त्यही प्रवृत्ति भइराखेको छ नि त। यता माओवादी पार्टीले कहिले एमालेलाई भित्तैमा पुर्याउने गरी गाली गर्छ, अनि कहिलेकाहीँ लपक्कै हामी त क्रान्तिकारी कम्युनिस्ट भनेर यिनका कुमका हड्डी नै भाँचिएलान् जसरी मिलेको पनि देख्नुहुन्छ, अँगालो हाल्दा क्या।
चाटा चाटा काटाकाटीको त भरै छैन नि, अँगालो हाल्दा कम्तीसँग हाल्ने हो र।
अनि त्यहाँभित्र अनि काण्ड वाइज बाहिर उहाँहरूले नै सार्वजनिक रूपमा बोलेका तथ्य र तथ्याङ्क सार्वजनिक अभिव्यक्तिलाई केलाएर हेर्नुहोस् त, को कति दुधले नुहाएको छ, यो कुरा त छुट्टिन्छ। भनेपछि यो स्वर्गमा जनताले विकल्प खोजिराखेको अवस्था, अनि रवि लामिछानेको नेतृत्वमा एउटा रासपा भन्ने पार्टी गठन भयो। भला त्यसमा देशी विदेशी प्रतिक्रियावादी विदेशी साजिसका केन्द्रहरूले पनि जोडकोड गरे होलान् होइन। जसरी एउटा कलाकार युक्रेनमा राष्ट्रपति भयो भनेपछि नेपालमा पनि एउटा मिडियामा स्थापित गराएर एउटा ल्यायो भने नयाँ जेलेन्स्कीको रूपमा पनि अगाडि बढाएको हुनसक्छ। यो चाहिँ पर्दाभित्रको कुरा भयो होइन, आशंका गर्ने क्या।
आशंका यी विभिन्न खेलहरू छन्, विभिन्न खेलहरू।
यी विभिन्न खेलहरूले गर्दा के हो भने अनि मिसन 84 भनेको छ, तेरा मिसन 84 भन्ने पुरानालाई लाग्न सक्यो। अनि यिनलाई यिनको पनि उनले अरूलाई पिछा गर्दै गएपछि यिनलाई पनि पुरानाले त पिछा गर्दै गए होइन।
80मै खसी पारेपछि 84 त 82 भयो।
अनि कसले कसलाई खसी पार्ने भन्ने कुरा त
खेल चाहिँ यो हो। त्यसो भए तपाईँले राजनीतिक अदूरदर्शिता भने यहाँनिर त्यसो भए त।
हो यहाँनिर हो क्या। अनि कसले कसलाई खसी पार्ने भन्ने कुरा भयो। अनि उहाँका पनि कमजोरी त अनि ग्यालेक्सी फोकेको कुरा आयो। अनि जीवी राई त हाम्रा पुराना पार्टीका सभासदहरूसँग बसेर ठुल्ठुला चाहिँ अदृश्य चाहिँ होटलहरूमा बसेर चाहिँ सल्लाह गर्ने सल्लाहकार चाहिँ तपाईँको त राष्ट्रपति कार्यालयसम्ममा रहेछन् नि त उहाँहरूको संस्थाको कानुनी सल्लाहकार त होइन। नाम लिइनँ मैले, तपाईँले बाहिर मिडियाबाट सुन्नु बुझ्नु भएको छ, जानकारहरूले व्यक्त गर्नु भएको छ, समथिङ कुँवर होइन।
ओहो ओहो,
भनेपछि यी सबै जोडी होइन
बाबुराम कुँवर अहिलेका आइजीका दाई हुन् नि, उनी त अहिले राष्ट्रपतिका सल्लाहकार, हिजो जीवी राईका सल्लाहकार।
हो। त्यसो हुँदा अनि त्यो सहकारी
लुकाएर काने खुसी गरेर बोल्नुपर्ने कुरा हो र यो त लाउड स्पिकरमा बोल्नुपर्ने कुरा हो नि सर, आइरहेकै छ कुरा।
होइन, अनि त्यसो हुँदा अनि त्यत्रो कानुन विज्ञ मान्छेले सहकारीको रकम त्यसरी लान दिनु हुँदैन भन्ने सल्लाह किन नदिएको? कानुनी कुराको पनि अधिवक्ताहरूको कुरा पनि कुरा त त्यहाँ आयो नि त, उहाँ त वरिष्ठ अधिवक्ता हुनुहुन्छ होला। भनेपछि एउटा वरिष्ठ अधिवक्ताले देशको कानुन बुझ्दैन, सहकारी ऐन बुझ्दैन भनेपछि कस्तो सल्लाह दिएको त? अनि रकम त्यहाँ पुग्यो। अब सहकारी ठगीकै माननीय रवि लामिछानेमाथि लागेको चार्जकै कुरा गर्दा नेपालको सम्मानित संसद जनताको मताधिकारबाट इलेक्टेड जनप्रतिनिधिहरूको टिमले 40वटा सहकारीमा 87 अरब घोटाला भयो भनेर त छाती फुलाएर समितिका माननीयहरूले बाहिर बोल्नु भएको छ हो, यो कुरा मान्नुहुन्छ?
हो
अनि मानव रवि लामिछानेले एउटा कर्मचारीको रूपमा काम गरेको संस्थामा 65 करोड गयो भन्ने छ। भनेपछि सहकारी ठगी टोटल अहिलेसम्म टोटालिटीमा सहकारी ठगी बाहिर पब्लिकको तहमा आएको 2 खरब 75 अरब भन्ने छ। भनेपछि सबै रवि लामिछानेका कारण ठगी भएको हो त? यो देशको सहकारी ठगको मुख्य नायक नै रवि लामिछाने मात्रै हो त? प्रश्न त उठ्नु पर्यो नि।
रवि लामिछाने मात्रै हो त एउटा प्रश्न भयो।
एउटा प्रश्न भयो।
अनि रवि लामिछानेलाई चाहिँ केही पनि नगर्ने हो त फेरि अर्को प्रश्न भयो नि, दुईटा हो त छ नि यहाँनिर।
अब हो होइन हो, म नगर्नेतिर आइन शिवजी, मलाई टुङ्ग्याउन दिनुहोस्। भनेपछि यहाँनिर यति निर्मम ढङ्गले, एक ढङ्गले राजनीतिक हिसाबले हेर्दा प्रतिशोधात्मक ढङ्गले लखेटिएको छ। त्यो राजनीतिक कुरा बढी प्रभावी छ सहकारी ठगीको भन्दा। अनि यसरी चाहिँ रवि लामिछाने विरुद्ध निर्मम हुने सरकारले मितेरी सहकारीमा मुछिएका माननीय धनराज गुरुङ नेपाली काङ्ग्रेसका उपसभापतिको त्यो त नाङ्गै विषय छताछुल्ल आएको छ त। नक्कली डिभोर्स गरेका भन्ने छ, कानुनले सक्कली भयो डिभोर्स भनेपछि होइन वैधानिक रूपमा, अनि सँगै बस्ने, अनि डिभोर्स भएको श्रीमतीको ऋण तिर्ने त्यस्तो दानवीर पुरुष यो दुनियाँमा जन्मिन्छ भन्ने मलाई लाग्दैन। भनेपछि ऋण तिर्न पनि जानु भएको छ।
त्यति उदार मान्छे जन्मिए जसले डिभोर्स भएको श्रीमतीको पनि ऋण तिर्दै हिँडेपछि उहाँलाई त अवार्ड दिनु पर्यो नि त, कि त यो नक्कली हो भनेर अनुसन्धान गर्नु पर्यो, कारवाही गर्नु पर्यो, दुईटा आयाम हुन्छ नि सर, कि त उहाँलाई नागरिक अभिवादन गर्नु पर्यो क्या।
हो, त्यही कुरो भने मैले क्या होइन, यो त म चाहिँ अब कानुनमा डिभोर्स भइसकेपछि तपाईँ मैले घोषणा गरिदिने कुरा पनि भएन। व्यवहारमा हेर्दा त नक्कली भयो नि त, मन मिल्न भएन, व्यवहार मिल्न भएन होइन, त्यो व्यवहारै छुटिएपछि आचरण अलग भएपछि डिभोर्स हुने हो, डिभोर्स हुने हो। अनि डिभोर्स गरेर गएकी श्रीमतीको ऋण तिर्न माया लाग्ने कस्तो डिभोर्स हो? क्वेसन उठ्छ कि उठ्दैन भने,
डिभोर्स हुन्छ माया नलागेर, मतलब सँगै बस्न सक्ने अवस्था नभएर छोरा छोरीहरूले
माया नलागेर, व्यवहार नमिलेर, चरित्र प्रवृत्ति सबै नमिलेर सँगै लिएर श्रीमती हुँदा लाज हुन्छ अथवा श्रीमान हुन लाज हुन्छ, अन्याय भयो अति भयो भनेर डिभोर्स हुने होला नि त। अनि सल्लाहले गरे डिभोर्स त के हो त? अनि 15 करोडको कुरा त त्यहाँ त नाङ्गै छ हो। भनेपछि अझ भित्र खोजी गर्दा के के होला भनेपछि अनि त्यहाँ चाहिँ त्यही सहकारी ठगीको कानुन रवि लामिछानेजीलाई जसरी लाग्छ अनि धनराजजीप्रति किन नतेर्सिएको? मेरो प्रश्न क्या, मलाई चित्त नबुझेको।
तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ यहाँनिर छ।
धनराजजी पनि त रविजीसँगै जेलमा हाले भए आज कसैले राजनीतिक प्रतिशोधात्मक भन्दैन थियो, पूर्वाग्रही भन्दैन थियो। त्यस्तै देशको ढुकुटी सरकारले गर्ने खर्च बदनियतपूर्ण होला, भ्रष्टाचारपूर्ण होला, अनियमित होला भनेर राज्यले राज्यको संरचना बनाउँदा संसदमा लेखा समिति, संसदीय लेखा समिति एउटा चाहिँ वैधानिक समिति बनाएको छ नि, उसले त निर्देशन जारी गरेपछि सरकारले कार्यान्वयन गर्नुपर्छ, उसले सिफारिस गरेपछि सम्मानित आयोगले पनि कारबाहीको दायरामा ल्याउन पर्छ। त्यस्तो समितिको सभापतिको श्रीमती 15 करोडमा विराटनगरमा एबिसी कुनै सहकारीको 15 करोड रुपियाँ चाहिँ 14-15 करोडमा चाहिँ लौ योजनाबद्ध ठगीमा भनेर सार्वजनिक भएको छैन
पक्राउ पूर्जी जारी गर्यो नि उहाँलाई त अहिले अदालतले, अब विषय अदालतमा प्रवेश गर्यो।
होइन।
अब यो पनि एउटा प्रश्न,
अदालतमा प्रवेश गर्यो भने अब पक्राउ गरेर अनि यता माननीयज्यू समक्ष चाहिँ आउने कि नआउने? अनि जस्तो अहिले माननीय रवि लामिछानेको विषयसम्म त निकिता पौडेल लामिछानेसँग पनि पुग्यो, सुई त तेर्सिया छ नि त
प्रतिवादी बनायो निकिता पौडेललाई पनि आज त, निकिता पौडेललाई पनि प्रतिवादी बनाएर मुद्दा दायर गर्यो राष्ट्रिय अदालतमा आज।
हो। अब त्यसो हो भने अब माननीय ऋषिकेश पोखरेललाई सुई तेर्स्याउने कि नतेर्स्याउने? अरूलाई चाहिँ जति आरोप लगाए पनि हुन्छ। अनि यो देशमा ऊर्जा मन्त्रीले स्काउटको उहाँको अन्डरमा रहेको कम्पनीले यसभन्दा अगाडि सामाजिक सञ्जालमा भिडियो छ, अहिले त्यही कुरा भाइरल भइराखेको छ हो। सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिपक्षमा रहँदा सरकारले स्काउटको जमिन खानेलाई, भाडा नतिर्नेलाई संरक्षण गर्ने, राज्यको सम्पत्ति दुरुपयोग गर्ने भनेर त्यहाँ औँलो ठड्याएर सम्माननीय प्रधानमन्त्रीले प्रतिपक्ष दलको नेता र संसद माननीयको हैसियतले ठेटपूर्ण भाषामा अघिल्लो गठबन्धनको सरकारलाई हल्लाउन त्यही विषय चाहिँ स्काउटको विषय जोरदार रूपमा उठाउनु भएको छ। के यो गठबन्धन भत्किन्छ भनेर स्काउटलाई कारबाही, स्काउटको सम्पत्ति भाडा नतिर्नेलाई कारबाही गर्ने भनेर उहाँले भनेका भिडियो छन्। अनि अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको क्याबिनेटको शक्तिशाली ऊर्जा मन्त्री कुलमान घिसिङज्यूको कार्यालयमा गएर क्याबिनेट अथवा मन्त्रालयको सचिवालय खोलेर बस्नु भएको छ, कार्यकक्ष बनाएर बस्नु भएको छ।
कार्यकक्ष बनाएर बस्नु भएको छ
अब त्यो माननीय एमडीलाई त अब जति सक्दो चाँडो जा भन्ने कूटनीतिक सन्देश हो नि त यो। मन्त्रीले त लखेटेको, म चाहिँ त्यसरी बुझ्छु है राजनीतिक।
सर। यसका दुईटा आयाम भयो त, जस्तो रवि लामिछाने निर्दोषै हुन्, प्रतिशोध साध्यो, गर्नै नहुने काम गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो, नयाँ पार्टी सिध्याउन गर्यो भन्ने एउटा आवाज छ नि, यसमा पनि तपाईँ सहमत त होइन नि कि हो?
यो भोइसमा म सहमत छैन।
रवि लामिछानेमाथि प्रतिशोध हो भन्ने भइसमा पनि तपाईँ सहमत होइन, होइन?
अब होइन, होइन, प्रतिशोध हो भन्ने चाहिँ प्रतिशोधात्मक देखियो।
एउटा एङ्गलबाट
यता यी सबैलाई त कारवाही गर्नु पर्यो नि। अब त्यो प्रतिशोध कसरी हो भने त्यही संसदीय समितिले 40वटा सहकारीले 87 अरब चाहिँ अपचलन गरे भन्ने छ।
त्यो त अर्को मान्छेलाई प्रतिशोध कसरी हो
40वटा सहकारीका सहकारी सञ्चालकलाई के आधारमा ठाडै सरकारले चाहिँ अब तपाईँलाई निलम्बन गर्न सक्छ, तिनका सम्पत्ति बेचबिखनमा रोका लाउन सक्छ भने सहकारीले त्यस्ता विषयमा ऋण प्रवाह नै गर्न मिल्दैन, सहकारी ऐनमा त्यो व्यवस्थै छैन। भनेपछि पहिला त सहकारी सञ्चालकले गलत गरे नि, ऋण लिने त माग्न गयो होला होइन? तपाईँको घरमा कोही माग्न आयो, दिने नदिने तपाईँको कुरा होला नि त। अनि तपाईँ कुनै डाकुलाई चोरलाई दिनुहुन्छ, अनि चोरले त्यहाँ केही कुरा छोड्यो भने कारबाही तपाईँलाई गर्दा निर्मम चाहिँ तपाईँलाई गर्ने, चोर चाहिँ नखोज्ने त हुँदैन नि, हुँदैन नि। त्यसो हुँदाखेरि 87 अरबका अपराधी को को हुन् लिस्टेड गरेर सरकारले अहिलेसम्म सार्वजनिक गर्यो, जनतालाई यति त भनिदिनु पर्थ्यो नि त।
भने ती पनि समातिँदैछन्, कति समातिएका छन्, यस्तो पनि हुन्छ। कतिको चर्चा चाहिँ अलरेडी तिनीहरू जेलमा छन्, कतिपय उनीहरू त रवि लामिछाने थिएनन् नि त चर्चा आउनको लागि, कतिपय त पहिला नै थुनामा छन्, प्रतिपक्षका लागि थुनामा छन्, अनुसन्धान भइरहेछ, कोही फरार होलान्, थुनिएलान् अझै पनि।
ए बाबा होइन, म तपाईँलाई भन्दैछु, मलाई के लाग्यो भने होइन होइन म आउँदैछु त, रवि लामिछानेजीलाई अनुसन्धान गर्नु हुँदैन भनेर म पक्षपोषण गर्दिनँ।
खालि विषय रवि लामिछानेको विषय
रवि लामिछानेजीलाई कारबाहीको दायरामा ल्याउनै हुँदैन म भन्दिनँ। किन भन्नुहुन्छ भने उहाँले अमेरिका छोड्दै गर्दा नेपालमा उहाँले सबै कुरो गर्न आउने हो भने अमेरिकाको नागरिकता किन त्याग गर्नु भएन? नम्बर 1, जबसम्म उहाँलाई सार्वजनिक रूपमा क्वेसन उठेन, क्या प्रश्न उठेन, अदालतको तहसम्म क्वेसन उठाइएन। यो रियालिटी हो, यो रियालिटी हो कि होइन?
उहाँले आफैले जानेर त छोड्नु भएन,
जानेर छोडेको देखिएन नि त। म ठिक छु भन्यो, अटेरी गरेर बस्नुभयो, होइन होइन।
अटेरी गरेर बस्नुभयो, नागरिकता फेरि लिनुपर्छ भन्दा पनि लिनु भएन, पुनः प्राप्ति गर्नु भएन,
अब उहाँलाई नागरिकता लिनुपर्छ भनेर धेरैले दिएको सल्लाह पनि सुन्नु भएन।
सुन्नु भएन,
अनि उहाँ अमेरिकाको नागरिकता पनि बोक्ने, नेपाली नागरिकता पनि पुरानैले चल्छ भन्ने, एकचोटि त्यहाँ डिभोर्स गरेको श्रीमतीलाई मेरो श्रीमती हो भनेर सार्वजनिक रूपमा भन्न पाइन्छ? सम्बन्ध विच्छेद भने के त? भनेपछि नागरिकता त्याग भने के त? उहाँ त नेपाली होइन पहिलो कुरा। जति बेलासम्म उहाँले नेपाली नागरिकता त्यागेर अमेरिकी नागरिक लिनुभयो, उहाँ त अमेरिकाको सिटिजन हो, हो कि होइन भन्नुहोस् न?
हुनुहुन्थ्यो नि।
हुनुहुन्थ्यो नि त। अब अमेरिकाको नागरिकता त्याग गर्नुभयो, अहिले पछि पो नेपालको नागरिकता लिएर नेपाली नागरिक हो र हिजो जन्मजात नेपाली नागरिक हुनुहुन्थ्यो, तर बिचमा त नेपालको नागरिक त्याग गरे हो नि त उहाँले। यो कुरा हो कि होइन भन्नुहोस् त? यो कुरा कसैले इन्कार गर्न सक्छ? नम्बर 1। अनि अमेरिकाको पासपोर्ट पनि बोकिरहने, नेपालको पासपोर्ट पनि बोकिरहने, यो त भएको कुरा हो नि।
त्यसो त उहाँले अमेरिकाको ग्रिन कार्ड पाएको दिन खुसियाली मनाएर उत्सव गरेर पार्टी दिनुभएको रहेछ। त्यो भिडियो त अहिले उहाँले अमेरिकाको नागरिकता पनि बल्ल बल्ल पाउनु भएको रहेछ, दुःख कष्ट गरेर जीवनको सबभन्दा खुसीको दिन थियो त्यो उहाँको।
हो हो। अब यही कुरा, अनि उहाँको कुरा त सुरुवातबाटै विवादित भयो नि त। यत्रो खैला बैला भएपछि उहाँले सिडिओ कार्यालयबाट त्यत्रो मुद्दा उठेर संसद पद निलम्बन गरेपछि नागरिकता लिएको होइन। अनि त्योभन्दा अगाडि त झुट रहेछ नि त, बेइमानी रहेछ नि। मेरो तर्क यो हो क्या। अब मेरो समर्थनको विरोध तपाईँ बुझ्नुहोस्। अनि त्यस पछाडि पासपोर्टको मुद्दा पनि महाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने भनेर राजनीतिक संलग्नताको आधारमा ब्रेक भएको होइन, नभए त मुद्दा चल्थ्यो होला नि। तपाईँ र मेरो त्यो हालत थियो भने हामी अहिले जेलमा हुन्थ्यौँ। अनि उहाँलाई राज्यले संरक्षण पनि गरे हो नि। अनि त्यतिखेर त सबैले ताली पिटिया थिए। एउटा कुरा
यो सत्य कुरा हो कि नेपालको नागरिकता त्यागेर अमेरिकाको नागरिकता पाएका दिनमा आज मेरो जीवनको सबैभन्दा खुसीको दिन हो भनेर रवि लामिछानेले पार्टी गर्नुभएको छ, मान्छे जम्मा गर्नुभएको छ, त्यो उहाँले बोल्नु भएको छ नि।
हो। त्यसो हुँदा अब त्यसो हुँदा तपाईँलाई अर्को भनिदिन्छु, उहाँ सरकारमा जानुभयो, पहिलोचोटि गृहमन्त्री हुनुभयो।
त्यो पनि कष्टले पाएँ म, अलिकति गाह्रो पऱ्यो मलाई, जे कुरा पनि गाह्रो पर्छ भन्नुभएको छ उहाँले त्यो बेलामा, होइन?
मेरो आलोचना मात्रै होइन, उहाँको कमजोरी भनेको क्या मैले। पहिलोचोटि गृहमन्त्री हुनुभयो, गृहमन्त्री भएपछि के गर्नुभयो भने देशैभरिको बालुवा गिटी यो चाहिँ सञ्चालक 22 दिन बन्द भयो।
बन्द किन भयो? त्यसको जवाफ गृह मन्त्रालयले उहाँको कालमा पाइएन हो। 22 दिन पछाडि खुलो, के भएर खुलो म जान्दिनँ, यो कुरा भएको हो। गैर कानुनी थियो भने को को कति कानुनी दायरामा आए त्यो कुरा त कम्तीमा उहाँ जतिको एउटा युवा नेताले सार्वजनिक गरिदिनु पर्थ्यो, अनि जनताले पत्याउँथ्यो कि मेरो देशको माननीय अथवा नयाँ पार्टीको नेता यो यति यति चाहिँ गलत ढङ्गले सञ्चालन भएका रहेछन्, बन्द भए, यति यतिले चाहिँ कानुनी दायरामा म्याच गरेछन् र त्यसकारण खुले भनेर अनुभूत गर्न पाउनु पर्यो नि। नागरिकको सूचना हक भने के? अनि त्यो कुरा त आजसम्म गुमनाम भयो। दोस्रो कुरो, राष्ट्रिय परिचय पत्र दिने वितरण गर्ने जस्तो कुरा 15 दिने सूचना लिएर पहिल्यै तयार भएको रहेछ भनेर फ्रान्सेली कम्पनीलाई दिनुभयो, तर त्यो पनि त कानुन सम्मत रहेनछ नि। उहाँको बहिर्गमनपछि गृह मन्त्रालयको नेतृत्व प्राप्त गर्नुहुने नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठज्यू गृहमन्त्री भएपछि त्यो खारेज गरे हो कि होइन? हो कि होइन भन्नुहोस् न।
गर्नुभयो नारायण
फ्रान्सेली कम्पनीलाई दिएको सम्झौता खारेज गरेको हो कि होइन?
खारेज गर्न मिल्दो पनि रहेछ। फेरि रवि लामिछानेले त भनिदिनु भयो नि त, यो त अघिल्लै सरकारले ठिक्क पारेको थियो, मलाई थाहा हुने कुरा होइन, म आउने बित्तिकै मैले साइन गरिदिएँ, मेरो हात छैन भन्नुभयो, फेरि खारेज गर्न मिल्दो रहेछ।
अनि कानुन सम्मत थियो भने नि सर, अनि त्यो केटाकेटी जवाफ भएन, भयो कि भएन?
त्यही कुरा नारायण काजीले गरिदिए।
त्यसकारण त्यही केसमा अरबको चाहिँ चलखेल भयो भन्ने त बाहिर मिडियामा छताचुल्ल छ
त्यही त अहिले आएर 28 करोड रुपियाँ गैर कानुनी सम्पत्ति आर्जन गरेको भनेर सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो नि रवि लामिछानेलाई आएर।
हो। अब यहाँ सुन्नुहोस् न, मैले भने
स्रोत छैन, 28 करोडको स्रोत छैन क्या सर, आज मुद्दा दर्ता गर्यो, पैसा आएको स्रोत छैन, पैसा छ स्रोत छैन।
म अब व्यक्तिगत रूपमा हो भने उहाँको अघिल्लो चुनावसम्म रासोपाप्रति पुरै नैतिक समर्थन थियो मेरो, समर्थन गरे, तपाईँकै मिडियाबाट मैले प्रशंसा गरेको छु।
पहिला पहिला तपाईँको गर्नु भएको छ।
त्यसकारण त्यो कुरा अनुभूत भएपछि अब यो त ठिक छैन भन्ने भयो, ठिक छैन भन्ने भयो लाग्यो मलाई। अब मैले त्यो सार्वजनिक गर्दै हिँड्ने कुरा भएन। त्यसो हुँदा सत्ता सञ्चालनको पाटोमा पनि यी दुईटा गम्भीर त्रुटि हुन्। जब नारायण काजी श्रेष्ठज्यू आएपछि त्यो गृह मन्त्रालयले सुराकीका नाममा करोडौँ करोड त महिनामै चाहिँ झेलखेल गर्दा रहेछन् नि त। त्यो कुरा त नारायण काजी श्रेष्ठज्यूले सार्वजनिक रूपमा बोल्नु भएको छ। अनि यत्रो जल्दो बल्दो चाहिँ विकृति सुधार्छु भन्ने माननीय रवि लामिछानेज्यू हुँदै त्यही कुरा किन नगरेको? अनि म चक्काचौध सुधार्ने भन्ने अनि त्यति कुरो किन नगरेको? त्यसो हुँदा नारायण काजी श्रेष्ठज्यूले त्यसलाई त कराब झ्याप बनाइदिनु भयो। सुधारको कुरा त यसरी देखिन्छ नि त। अब नारायण काजी श्रेष्ठज्यूको चाहिँ गृहमन्त्रीको नेतृत्वको कार्यकालमा आफ्नै पार्टीको उपाध्यक्ष समेत लगेर हिरासत हाले होइन, चाहे एक घन्टा होस्, चाहे एक दिन होस्, चाहे दुई दिन होस्, कानुनले पाउने सुविधा लिए होलान् निक्ले होलान्, त्यतातिर प्रश्न नगर्नुहोस्। यो त गरे हो होइन। नेपाली काङ्ग्रेसको केन्द्रीय तहको एउटा चाहिँ नेतृत्व भविष्यको चाहिँ प्रधानमन्त्रीको लाइनमा अनुमानित गरे मान्छे होइन होइन बालकृष्ण खाँड होइन निवर्तन, अनि उहाँ आफै हिरासतमा पुग्नुभयो कि भएन?
पूर्व गृहमन्त्री हुने भने बालकृष्ण खाँड झन्डै झन्डै निवर्तमान 22 दिनको 32 दिनको 32 दिनको निवर्तमान
काङ्ग्रेसले कहीँ जुलुस लायो भने राजनीतिक कम्तीमा संस्कार त हुनु पर्यो नि। अनि उहाँलाई चाहिँ बयान लिने क्रममा जाँदा आफै स्ट्याटस हालेर के भन्ने भने, ल ए साथी हो, पार्टीका साथीहरू पुरै चाहिँ बाहिर निक्लिनु पर्यो, मलाई बुटौल लगिँदैछ, मलाई काठमाडौँ ल्याइँदैछ, त्यहाँका साथीहरू तयार हुनु, यो तरिका के हो क्या? यो राजनीतिक तरिका हो। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी हिरासतमै छन् होइन, अझै
हिरासत थुनामा छन्, जेलमा छन्, जेलमा।
जेलमै छन् होइन? भनेपछि एमाले कहीँ जुलुस लायो, हाम्रो टोपबहादुर थुन्न पाइँदैन भन्यो, भनेन। त्यसकारण राजनीतिक तरिका यो भएन। र तमाम भ्रष्टाचार विरुद्ध रासोपाले त यतिखेर त देशभरि भ्रष्टाचार विरुद्ध बोल्नु पर्थ्यो, भ्रष्टाचारका विकृति विरुद्ध बोल्नु पर्थ्यो। अब यो सरकारले अघिल्लै सरकारका पालामा एक चरणमा कारबाही भएर गएको कुरा भुटानी शरणार्थीको बारेमा खोइ त यो सरकार आज 5-6 महिना भएन, अनि त्यो बारे बोल्दै बोल्दैन
होइन, रवि लामिछानेलाई प्रतिशोध साध्यो भनेर त बोलिरहेको छ त रासोपा, बोले बोले छ त, सुन्नु भएन र त्यो मात्र बोल्यो अहिले।
होइन। त्यो एउटा त्यो पाटोमा बोलेर भयो। अनि रवि लामिछाने नै केन्द्र, त्यही त आन्दोलन असफल भयो, व्यक्ति केन्द्रित पूजा गर्ने हुँदा बिग्रियो नि।
ए
अहिले एमाले ओह्रालो लागे पनि चाहिँ पार्टीका अध्यक्ष नै ब्रह्मा पनि हुन्, विष्णु पनि हुन्, महेश्वर पनि हुन् भन्ने एउटा कम्युनिस्ट दास मानसिकताले पार्टी ओह्रालो लागेको छ नि त।
रासोपा त्यस्तै भयो ठ्याक्कै।
रासोपाको पनि लाइन त्यही हो,
भनेको रासोपा तपाईँले अरू घटनाक्रमसँग जोडेर हेर्दा प्रतिशोधात्मक पनि देखिन्छ भन्नुभयो, तर ठ्याक्कै प्रतिशोध हो रवि लामिछानेमाथि अथवा निर्दोष उनीमाथि अनुसन्धान नै गर्न हुँदैन थियो भन्नु।
हो देखिन्छ। त्यो भन्न त सकिन्न। अब होइन
यो 28 करोडको त स्रोत देखाउनु पऱ्यो नि। अब निकिता चौधरीले पनि निकिता र रविको खातामा
होइन, म त्यहीँ आउँदैछु। अब राज्यलाई सुन्नु न, राज्यलाई अब निकिता अथवा सीता गीता यो कुरा छोडिदिनुहोस्। राज्यलाई मैले आम्दानी गर्छु, सिम्पल। तपाईँले 5 लाख रुपियाँ ब्याङ्कमा डिपोजिट गर्न जानुभयो भने स्रोत खुलेन भने ब्याङ्कले पैसा लिँदैन, लिँदैन।
लिँदैन, तल लेख्छ स्रोत के हो भन्छ, स्रोत गर्नुपर्छ।
स्रोत के हो भन्छ, त्यो स्रोत खोल्नु भएन भने डिपोजिट पनि हुँदैन। त्यहाँ होइन, त्यो कानुन छ एउटा नागरिकलाई।
तपाईँ हामीलाई त्यो छ कानुन अहिले यो देशमा होइन,
अनि उहाँको 28 करोड कहाँबाट जम्मा भयो, क्वेसन उठ्दैन। त्यसकारण यो स्रोत नखुलेको यो कुरामा दण्ड पनि हुनु पर्यो, कारवाही पनि हुनु पर्यो। अब त्यो स्रोत के हो प्रमाणित गर्नु पर्यो उहाँले निर्दोष हुनलाई, होइन, स्रोत त प्रमाणित गर्नु पर्यो।
स्रोत त प्रमाणित गर्नु पर्यो नि त। पैसा आउन पायो 28 करोड 50 करोड 1 अर्ब, ऊ डलरै अरब छ नि त विनोद चौधरी।
जति होस् त्यो पैसा कहाँबाट के व्यवसायबाट, होइन। अब लिगल फ्रेमभित्र हो भने त राज्यलाई ट्याक्स तिर्या हुन्छ, व्यवसाय गरेर आम्दानी गरे भए पनि राज्यलाई ट्याक्स तिर्या हुन्छ। अरू जे जुन कुनै काम गरेर आम्दानी भएको पैसा भए त राज्यलाई ट्याक्स तिरेर त्यो त सेतो पैसा हुन्छ।
भने यी मिलेन नि। अस्ति भर्खर गृहमन्त्री हुँदा उहाँले बुझाएको सम्पत्ति विवरणमा यो कुरै मिलेन नि सर।
हो, त्यसो हुँदा अब त्यो होइन त्यो 28 करोड होस्, सुन्नु न, अब यो 28 करोड होस् या 31 करोड होस् क्या, यो पैसाको वैध स्रोत देखिएन भने त्यो सम्पत्ति पनि जफत र त्यो बराबरको बिगो जरिमाना हुन्छ।
गृहमन्त्री हुँदा के बुझाउनु भएको थियो सम्पत्ति विवरण? अहिले यो 28 करोड देखाएन अस्तिको सम्पत्ति विवरणमा, यो 28 करोडको विवरण देखिएन क्या?
त्यो अवैध कारोबार र दुई नम्बरी धन्दा गरेको ठहर छ, त्यो गरेपछि त्यही कानुनले जे भन्छ त्यही अनुसार जेल सजाय हुन्छ।
भने आज चाहिँ मान्छेहरू तरङ्गित भयो नि त।
तर हो
योभन्दा अगाडि रविको मात्र कुरा थियो, आज मुद्दा दर्ता गर्दा निकिताको पनि आयो कि, निकिता पौडेललाई पनि प्रतिवादी बनायो क्या,
हो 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 अब निकिताको पनि त्यो हुन्छ। अब यो कुराको पुष्ट्याइ के हो भन्दा अब उहाँहरूमाथि नै मात्रै त्यो कुरा जाँदा प्रतिशोधात्मकै हुन्छ फेरि। तर राज्यले मेरो आय स्रोत, मेरो सम्पत्ति विवरण राज्यले मेरो पनि खोज्न पाउँछ क्या, तपाईँको पनि खोज्छ।
खोज्न पायो। तर जसलाई त्यो त आवश्यक पक्षले मागे अनुसार हुन्छ नि सर।
अब मेरो ब्याङ्कमा मेरो जम्मा भएको नभएको स्रोत खुलेन भने मेरो पनि अवैध स्रोतमाथि राज्यले कानुन दण्ड गर्न सक्छ। त्यसकारण मैले भन्न खोजेको, अनि त्यो विषयमा रवि लामिछानेजीलाई अनुसन्धान गर्न राज्यले नमिल्ने हुँदै हुँदैन, यसलाई प्रतिशोध भन्न मिलेन। तर यो देशमा अवैध स्रोत रवि लामिछानेसँग मात्रै छ, नागरिकले त यो क्वेसन गर्ने हो नि त, होइन? सत्ताधारी दलकै नेताहरूको अवैध स्रोत कहाँ कहाँ छ त? अब हो त्यो सूचना चाहिँ रवि लामिछानेज्यूमाथि अन्याय भयो भने नागरिकले खोजेर उजुरी गर्नु पर्यो नि राज्यलाई। तपाईँको यहाँ त कस्तो फन्डासम्म गरियो भने जनताले सुशासनका निमित्त अधिकार हस्तान्तरण गरेर, आफ्नो अधिकार हस्तान्तरण गरेर म माथि कानुन लगा, मलाई चल्ने विधि बना, मेरो लागि र समाजको लागि राष्ट्रको निमित्त सुशासन गर्ने कानुन बनाएर हामीले सांसद चुने होइन। अनि संसदमा कस्तो नाङ्गो लाज मर्दो बहस हुन्छ भने हिजो भोट हालेका याद काट्न मन लाग्यो मलाई त, है। आफूलाई पक्षीय भन्नेहरूले संसदका विभिन्न समितिमा कति नाङ्गो र तल्लो स्तरको बहस गर्नुभयो भने नागरिकताको फोटोकपी प्रमाणसहित मात्रै भरेको उजुरी अख्तियारमा दिनपर्छ, बेनामी उजुरी दिनु हुँदैन भन्ने कति पाखण्ड बहस हो। मान्नुहोस् त शिवजी, कति पाखण्ड बहस हो। सडकमा तपाईँ एउटा नागरिक, अब कुन मन्त्रालयमा कुन सचिवले कुन मन्त्रीले कुन योजनामा कसरी भ्रष्टाचार गर्छ तपाईँसँग प्रमाण हुन्छ? तपाईँ प्रमाण खोज्ने अधिकारी हो? तपाईँलाई त्यो प्रमाण खोज्ने हैसियत हुन्छ? तपाईँले प्रमाणिक रूपमा त्यो सूचना थाहा पायो भनेर अख्तियारमा बेनामी उजुरी हाल्ने हो। अनि त्यसको प्रमाण जुटाउने अनुसन्धान गर्ने काम त अख्तियारको हो नि। अनि संसदले बेनामी उजुरीले हैरान भयो अरे, बेनामी उजुरी हो भने अख्तियारको कर्मचारीले जागिर पनि पाउँदैन, त्यो आयुक्तहरूले ठन्डा चिया खाने हो, अख्तियारमा उजुरी पुग्दैनन्।
त्यसकारण नागरिकलाई सुरक्षित हुने बाटो नदिने, म नागरिकताको फोटोकपी नोटरी फोटोकपी क्या नोटरी पब्लिकमा प्रमाणित गराएर म यो देशमा 1000 मान्छेलाई उजुरी हाल्छु, मलाई नेपाली सेनाको हेडक्वार्टरमा बस्ने व्यवस्था हुन्छ? अख्तियारमा उजुरी हाल्ने नागरिकलाई त्यो व्यवस्था यो राज्यले गर्छ? अनि हाल्छ प्रमाणसहित। मैले उजुरी दर्ता गरेर घर पुग्न नपाई बाटैमा मार्छ। यहाँ त यत्रो माफियागिरी सेटिङमा लुट्छ अनि भन्छ त्यही माननीय क्रान्तिकारी प्रगतिशील, हामी त जीवन्त जनताका लागि योभन्दा नौटङ्कीपूर्ण, नौटङ्कीपूर्ण क्या। संसदको बहस, संसदमा यो विषयमा कसले बहस गर्नुभयो, मैले नाम लिँदैन होइन, उहाँ नै माननीयहरूले मोमो भन्ने म यति आत्मघाती बाटोमा रछु, यति जनविरोधी पनि रछु भनेर मोमो गर्नुहोस् यो भिडियो हेरेपछि।
उहाँहरूले आफैले मोमो भन्नुहुन्छ, नभए चाउमिन भन्नुहुन्छ, नभए चाउमिन खानुहोस् ग्यास्ट्रिक बढाउनु
नभए नागरिकको गोपनीयता र सुरक्षा रहने बाटो खुल्ला गर्नुहोस्। हामी भ्रष्टाचार विरुद्ध निरन्तर उजुरी गरिरहन्छौँ।
हो। अब यहाँनिर यो ठ्याक्कै यही रविको विषयमा अघि कुरा गर्नु हो नि, यो एकदम क्रान्तिकारी भन्नेहरूका कुरा, नारा जुलुस गर्ने कुरा तपाईँले विभिन्न सन्दर्भ ल्याएर गर्नु भने आज यहाँ जाँदैछ है, पहिले माइकिङ हुन्छ यहाँनिर Facebook live, Pokhara update, Chitwan update, Birgunj update, Kathmandu update भनेर आउँछन् एक दुईवटा अनुहारहरू सडकमा र उनीहरूले उर्दी जारी गर्छन्, ए आज रवि दाईलाई चितवनमा लाँदैछ, तयार हुनु पऱ्यो है, हजारौँ मान्छे आउनु पऱ्यो भनेर अनि घन्टा हल्लाउँदै मान्छेहरू पुग्छन्।
हो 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 हो
यो चिजमा तपाईँ सहमत हुनुहुन्न होइन? यो ठिक तरिका होइन है, यो कानुनी राज्यको उपहास हो यो।
होइन, यो होइन, मैले तपाईँलाई एउटा कुरा भने, मैले भनेकै कुरा त्यसको प्रमाण मसँग यहीँ मोबाइलमा छ। मैले एक दिनको आन्दोलन भइसकेको थियो कि क्या हो होइन, मै त्यो पात्र हो। सहानुभूतिपूर्वक, इमानपूर्वक, एउटा विश्वाससहित, आशासहित, शुभेच्छासहित आन्दोलन यो बाटोबाट नगर्नुहोस्। मलाई अनेक प्रयत्न गरेर नम्बर खोजेर माननीय मनिष झाज्यूलाई मैले फोन गरेँ यही विषयमा।
तपाईँले मनिष झालाई ए
माननीय मनिष झाज्यूलाई फोन गरेँ र मैले माननीयज्यू आन्दोलनको तरिका यसरी हुँदैन, तपाईँको पार्टीले नेतृत्व गरोस् तमाम भ्रष्टाचार विरुद्ध, तर दोषले गल्तीले प्रमाणित हुन्छ भने माननीय रवि लामिछानेज्यूलाई कारवाही हुन दिनुहोस्, कारवाहीको माग गर्नुहोस् माननीयज्यू। तर यो देशका तमाम सहकारी ठग दुनियाँ चाहिँ यो नेपाल बाल सङ्गठनदेखि टिकापुर कैलालीको चाहिँ त्यो सार्वजनिक जग्गा लुट्नेदेखि भुटानी शरणार्थीका काण्डदेखि सुन काण्डदेखि तमाम भ्रष्टाचार विरुद्धको आन्दोलनको नेतृत्व गर्नुहोस् र आम भ्रष्टाचार विरुद्धका अभियन्तालाई पनि आह्वान गर्नुहोस्। बरु तपाईँहरू नबोल्नुहोस्, सर्टेन एउटा नेताले नेतृत्व गरेर सम्बोधन गर्नुहोस्, तर भ्रष्टाचार विरुद्ध हामी अभियान नै छेडेर हिँडेका
भनेर तपाईँले भन्नुभयो,
युवा प्रवृत्ति विचारका मान्छेहरूले त्यहाँ हामी सहयोग गर्छौँ, हामी जनतालाई सडकमा निक्लिन आह्वान गर्छौँ, तर आन्दोलनको नेतृत्व यसरी गरेर जानुहोस्, माननीय रवि लामिछानेजीलाई छोड्नुहोस् नभन्ने, बरु त्यही आन्दोलनले त्यहाँ सहयोग पुग्छ उहाँलाई।
अनि के भन्नुभयो उहाँले त्यसो भन्दाखेरि?
तर हाम्रो नेता छोड भन्नुभयो भने आन्दोलन असफल हुन्छ, आन्दोलन तुइन्छ र उहाँलाई सहयोग पनि पुग्दैन। अनि मैले उहाँलाई यति भनेपछि म बिजी छु, मलाई म्यासेज गरिदिनुहोस् भन्नुभयो।
ए सुन्न सक्नु भएन,
बकाइदा मैले म्यासेज उहाँलाई पठाएँ, उहाँले न हेरेँ भन्नुभयो न स्वीकारेँ भन्नुभयो।
नहेरेको भन्नुभयो।
मैले बेकारमा गरेछु जस्तो मलाई ग्लानी भयो। तपाईँलाई भन्छु, अनि उहाँ नाजवाफ कहाँ हुनुभयो भन्नुहुन्छ भने 100 प्रश्नको कार्यक्रम प्रस्तुताज्यूको प्रश्नमा उहाँ साग जत्तिकै निलो हुनुभयो क्या, ठेस लाग्यो नि। त्यसकारण उहाँहरूको
अनि उहाँले त म मर्छु भन्नुभएको छ नि, रवि लामिछाने मर्ने हो भने म पनि रवि लामिछानेसँगै शहीद हुन्छु, रवि लामिछाने बिनाको धरतीमा मेरो छुट्टै अस्तित्व छैन भनिसक्नुभयो नि उहाँले त।
होइन, यो देशमा सती प्रथा जुद्ध शमशेर कि पदम शमशेरकै पालामा हटेको हो होइन। त्यसकारण
चन्द्र शमशेरको पालामा, चन्द्र शमशेरको पालामा, चन्द्र शमशेरको पालामा
चन्द्र शमशेरको पालामा सती प्रथा खारेज भयो होइन। अब आजको वैज्ञानिक यो आधुनिक र
नयाँ संस्करण हो नि सत्य प्रथाको।
उचाइको युगमा कोही सती जान्छ भने हामी पनि त्यसो गर्नु हुँदैन भन्ने भिरैबाट लड्नेलाई राम राम भन्ने हो
उहाँले त्यो बोली फिर्ता लिएको सूचनामा छैन। अहिलेसम्म हामीले बुझ्दाखेरि मनिष झा यदि रवि लामिछाने यो धरतीमा नरहने हो भने, होइन खालि यो सन्दर्भले नाम आयो नि, अहिलेसम्म हामीले बुझ्दाखेरि चाहिँ हो
होइन। खैर जेसुकै यो उहाँको निजी विषय हो, यहाँनिर टिप्पणी नगर्ने हो। तपाईँलाई मात्रै कति भने तपाईँको एउटा शुभेच्छा कति हो भन्दा एउटा नयाँ पढे लेखेका युवा एउटा पार्टी खोलेर विषयकै सिटमा आएका मलाई त्यहाँ दुईटा माननीयप्रति अझै पनि आशा र लोभ लाग्छ क्या, सोभिता गौतम र विराज भक्त श्रेष्ठ क्या, नामै लिएर भने क्या मैले,
को को? ओ सोभिताले त अस्ति नै लाठा खुकुरी के के छ बोकेर आउनु भनिसक्नु भएको छ त पोखरामा।
होइन। अब कति तरिकामा उहाँ पनि असफल हुनुभयो, तर उहाँहरूको अध्ययन एउटा स्पिरिट मुलुकप्रति समाजप्रति त्यो स्पिरिटप्रतिको सम्मान हो क्या।
खालि एउटा त्यही त यो कुरा कहाँनिर जोड्न खोजेँ भने यो बिचमा अब धेरैवटा घटना भए, खास गरी चितवन र पोखरा घटनाको विषय मैले यहाँ जोड्नलाई पृष्ठभूमिमा यो कुरा गरेको थिएँ कि यो उत्तेजनाले कहाँ पुर्याउँछ भन्ने कुरा। एउटा सन्दर्भ ए आओ है सबैजना लाठा खुकुरी के के हो बोकेर आउनु, यहाँ रवि दाईलाई लाँदैछन्, यसो गर्नुपर्छ भनेर उर्दी जारी गर्छ, प्रहरीले रातारात लिएर जान्छ, त्यहाँ मानव अधिकारको विषय आयो, फेरि त्यो गर्नु हुने कि नहुने विषय एउटा, फेरि तपाईँको धारणा के हो त्यसमा? अनि ठ्याक्कै यो विषयलाई कसरी राजनीतिकरण गरिन्छ भने मान्छे आओ एकदमै उर्लिनु पर्यो भन्छ, पुलिसले राति 12 बजे लिएर जान्छ, मानव अधिकार उल्लङ्घन हुन्छ। अनि एउटा ढङ्गले मानव अधिकार उल्लङ्घन भयो भनेर प्रचण्डहरू कसरी बोल्छन्, कसरी राजनीति गरिन्छ एउटा केसलाई भन्न खोजेको कि। अनि मस्त 4 बजे दिउँसो हिरासतमा सुतिरहेको फोटो अर्कोले गएर फेरि खिचेर लिएर आइदिन्छ। यो के गरे हो खासमा यो विषय हो भने के हो सर यो?
होइन, यो विषय के हो भन्नुहुन्छ भने सरकार त्यसरी आँतिएर अब जे जस्तो भए पनि जनताबाट दुईपल्ट निर्वाचित भएको, दुईपल्ट देशको उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेको होइन, दुईपटक होइन, अब बिहे त चाँडै भयो भन्ने छ, अब त्यतातिर नजाउँ, त्यो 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 निजी मामला, तर सार्वजनिक रूपमा क्या जनताबाट अनुमोदित भएर दुईचोटि गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छेलाई राति 12 बजे सुतिराखेको मान्छे त्यो चाहिँ स्याल्लै कुखुरो लगे जसरी त्यो राति राति लाने मानव अधिकारको विषयको बारेमा मेरो छुट्टै दृष्टिकोण छ, तर त्यसरी लानु सरकारले गलत हो।
सो धेरै कुरा दुई पटक गर्ने उहाँको बानी रहेछ फेरि। जियो सिङ्गल छैन क्या भन्नुको। छुट्टै कुरा छ,
सरकार त एउटा नागरिकको सुरक्षा गर्ने, हिरासतमा भएको मान्छेबाट यहाँ बाहिर जुलुस आउँछ भनेर आत्तिन हुँदैन क्या,
एउटा त्यो गल्ती भयो होइन, त्यो गल्तीलाई लिएर
त्यो चाहिँ गल्ती भएको हो र मानवीय हिसाबले त्यो रवि लामिछाने जीमाथि अन्याय भएको हो क्या, म चाहिँ यसरी बुझ्छु, त्यो अन्याय नै गरे हो, त्यही कुराले मैले प्रतिशोध भने हो क्या।
हो। अब त्यो अन्याय
राति 12 बजे झ्याइकुटु पार्ने पर्ने के छ भने क्या, त्यो चाहिँ नेपाल पुलिसको सुरक्षा मेसिनरी र नेपाल प्रहरीलाई सङ्गठनात्मक हिसाबले कमजोर छ भन्ने बनाएको पनि हो क्या। त्यो एउटा सुरक्षा नेपाल प्रहरी एउटा चाहिँ हिरासतमा लिएको मान्छेको सुरक्षा गर्न अयोग्य छैन क्या, नभए देशकै सुरक्षा कसरी गर्छ नेपाल प्रहरीले। त्यसकारण यो चाहिँ मेरो बुझाइ क्या, त्यो प्रहरीलाई कमजोर साबित पनि गराएको हो क्या,
एउटा कुरा त्यो अब त्यो भइसके पछाडि जसरी राजनीति गर्यो नि, त्यो प्रचण्ड लामो समयदेखि बोलेका थिएनन् हो, त्यहाँ पछाडि हो, त्यहाँ पछि गएँ त्यो कुरा रवि लामिछानेलाई त्यो गर्न हुँदैन थियो, भोलिपल्ट बिहान हुन्थ्यो, सूर्य उदाउँथ्यो, बिहानै लगाए भए पनि हुन्थ्यो, त्यहाँ प्रहरीले कमजोरी गर्यो।
होइन। बाँकी कुरा गलत। अब तपाईँको आशय बुझेँ मैले,
त्यसलाई लिएर जसरी राजनीतिकरण गर्न खोज्यो नि, त्यस पछाडि चर्का चर्का भाषण गरे, त्यहीँ गएर प्रचण्ड बोले, अरू गए के अरे, यो चाहिँ के हो त फेरि? प्रचण्डले अहिले रवि लामिछानेलाई गरेको प्रेम जे छ नि, यो साँच्चै दिलदेखि आएको एकदम पवित्र माया हो कि के हो यो?
राजनीति हो होइन, यो राजनीतिक रूपमा गएको आँसु हो क्या, मलाई लेना न देना, राजनीतिक रूपमा गएको आँसु खस्या अब बस, राजनीतिक रूपमा गएको आँसु।
प्रचण्डले अहिले जे हो त्यही हो कुरा।
अब योभन्दा अरू व्याख्या गर्दिनँ म।
अनि ठ्याक्कै यसको अहिले सबैले बुझ्दैन सर यसको विषय।
अब यसलाई आम मान्छेले बुझ्ने हो भने मनोभावनामा समाउने कुरा हो।
यसलाई अलि
भनेपछि रासपाको घन्टी बाहेक संसार अँध्यारो छ भन्ने मान्छेलाई माओवादी केन्द्रले त्यो चाहिँ तल चाहिँ टुप्पीदेखि पैतालासम्म उहाँको पक्षमा बोलिदिने भनेको त रासपामाथि रासपा नै गङ्गाजल हो, रासपा बाहेक दुनियाँमा अर्को पवित्र राजनीति नै छैन र रासपाको नेता नै परमधाम हो भन्ने चेत भएको मान्छेलाई योभन्दा ठुलो राहत के हुन्छ? र त्यो चाहिँ भोलि सेन्टिमेन्ट आफूतिर आओस् भन्ने अभिव्यक्ति हो।
रवि लामिछानेको मायाले रवि लामिछानेमाथि अन्याय भयो भनेर यसरी बोले होइन प्रचण्डले त्यो कुरा।
राजनीतिमा माया हुँदैन क्या, राजनीतिमा प्रेम हुने भइदिया भए 46 सालभन्दा अगाडिको कुरातिर म गइनँ हो, त्यहाँनिर मेरो आफ्नै खालको रिजर्भेसन छ होइन। त्यहाँभन्दा पछि प्रजातन्त्र, लोकतन्त्र, नागरिक स्वतन्त्रताप्रति कति जिम्मेवार राज्य भयो क्या, जनताका सुख सुविधासँग कति जिम्मेवार राज्य भयो क्या, पञ्चायतले गलत पढायो भन्नेहरूले शिक्षा नीतिमा कति बदलाव ल्याए। आज चाहिँ 10 वर्ष एउटा चाहिँ विश्वलाई नै एकचोटि हल्लाउने आन्दोलनको नेतृत्व गर्नेहरूले पनि शिक्षा नीतिमा त फेरबदल गरेनन्। त्यहाँ चाहिँ शिक्षा नीति संशोधन गर्न बयान गरेको चाहिँ संशोधन ऐन त अहिलेसम्म बर्कोले छोपेर राखे कोही बोल्यो? यतिसम्म गरे शिक्षा मन्त्री भएपछि सांस्कृतिक रूपले ओम शब्द जो हामीले ध्यान पूजा आराधना सबै गर्दा हाम्रो सिभिलाइजेसनले हाम्रो सभ्यताले गर्छ, त्यो नै नेपाली शब्दकोशबाट हटाउने बरु निर्णय गरे क्रान्तिकारी भन्नेहरूले। कुनै पनि राष्ट्रको सिभिलाइजेसन सिद्ध्याउने क्रान्ति हुन्छ यो विश्वमा? छ कहीँ? जर्मन क्रान्ति हुँदा भयो, फ्रान्सेली क्रान्ति हुँदा भयो, अमेरिकी स्वतन्त्रता सङ्ग्राम हुँदा भयो।
त्यसमा के दाउपेच हो त प्रचण्डको अहिले यो रवि प्रेमको पछाडिको दाउपेच चाहिँ के देख्नुहुन्छ तपाईँ?
सत्ता प्राप्तिको कुरा हो, सत्ता प्राप्तिको कुरा हो।
ए भने केही खेलोमेलो छ यहाँनिर रवि लामिछाने?
सत्तामा जाने हो, सत्तामा पावर गेन भयो, पावरसँगै स्रोत पनि कब्जामा आउँछ।
ए
स्रोत पनि कब्जा गरेपछि नेपाली समाजको मनोविज्ञान किन्न सकिन्छ।
अनि कहिलेकाहीँ जस्तो यो एकदम नयाँ मान्छेहरूलाई होइन, एकदम फुलबारी, लोकतन्त्रको फुलबारीमा फुलेका फुलहरू भन्छन्, घरि रवि लामिछानेलाई, त्यो अर्कै कुरा, यसा
होइन, त्यो कुरा फेरि त्यो असल कुरा हो, यहाँ मिसाउन मिल्दैन।
मिसाउनु मिलेन, खालि रविको विषय मात्रै।
त्यो प्रचण्डको त्यो चाहिँ असाध्यै जिम्मेवारी बोधका साथ गरिएको कुरा हो, त्यो चाहिँ क्रान्तिकारी कुरो हो। एउटा क्रान्तिकारीले आउने पुस्ता एउटा सृजनशील युवाहरूलाई सम्मान गर्दैन भने त्यो कसरी क्रान्तिकारी हुन्छ?
त्यसै त्यसलाई यसा नमिसाउँ, त्यो अलग कुरा।
त्यसलाई यहाँ जोड्न मिल्दैन।
होइन, खालि रवि लामिछानेका विषयमा चाहिँ प्रचण्डले दिएको अभिव्यक्ति कपटपूर्ण छ, माया होइन, यो
होइन, त्यो कपट भन्दा पनि के हो भने त्यो राजनीतिक दाउपेच अन्तर्गत सहानुभूति त पायो नि त, सबैले लखेटिया छ।
स्वार्थ केन्द्रित छ भन्नु, स्वार्थ भन्नु, दाउपेच अन्तर्गत स्वार्थ।
रासोपाको तलको एउटा सामान्य भन्दा सामान्यदेखि नेतृत्व तहसम्मको नेताले अलिकति आनन्दको सास फेर्ने, माओवादी केन्द्रका नेता कार्यकर्ताले बोल्ने, उनीहरूलाई दिने सिम्पथी बाहेक अर्को के छ भन्नुहोस् त?
कस्तो विरोधाभास भने हिजो एउटा सबैले एउटा बुझेको मानक चाहिँ कस्तो भने रवि लामिछानेकै कारणले चितवनबाट छोडेर गोर्खा जानु परेको प्रचण्ड हो नि।
होइन, अब यही
यहाँनिर के त्यही चितवनबाट जो मान्छे त्यही चितवनबाट लखेटिएर गोर्खा जानु पर्यो जसका कारणले, रवि लामिछानेकै कारणले भन्ने छ, त्यही चितवनमै पुगेर उनले चाहिँ रवि लामिछानेलाई जसरी प्रेम वर्षा गरे नि, ओ यहाँनिर चाहिँ त्यो चाहिँ के हो त,
तपाईँलाई भनौँ होइन त तपाईँलाई भनौँ सामाजिक सञ्जालमा अहिले पनि ती भिडियो होलान्।
के हो त यसको पहेली रहस्य भन्ने छ क्या? छन्।
प्रचण्ड भन्ने पात्र यो देशको, यो गणतान्त्रिक आन्दोलनको एउटा जिउँदो समर्पण गरेको एउटा राजनीतिक नायक हो भनेर वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुभएको छैन।
हो,
अनि आज उहाँ प्रचण्डजीलाई के भन्दै हुनुहुन्छ? यो देशको भ्रष्टाचार जम्मै माओवादीका कारणले यो देश बर्बाद भएको भने उहाँले भन्दै हुनुहुन्छ होइन।
त्यो आरोप त
तर अब पूर्व प्रधानमन्त्रीले के भन्नुभयो त? जनयुद्धको दोस्रो नायकले डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीमा हो केपी ओली भन्ने मान्छेले 3 अरब, प्रचण्ड भन्ने मान्छेले 3 अरब, शेरबहादुर देउवाले 3 अरब भनेर उहाँको भिडियो अहिले सामाजिक सञ्जालमा छैन भनेपछि अब यो यसलाई कसरी बुझ्ने क्या? अनि उहाँहरूलाई त्यो आउँदा यदि त्यो अभिव्यक्ति गलत हो, मानहानि हुने, सार्वजनिक लाञ्छना लगाउने, सामाजिक प्रतिष्ठामा आघात पुग्ने हो भने डाक्टर बाबुराम भट्टराईलाई हिरासतमा लिनु पर्थ्यो कि पर्दैन थियो उही बेलामा?
हिरासतमा भन्दा पनि उहाँलाई हस्पिटलमा राख्नुपर्ने स्थिति हो खासमा चाहिँ, किन उहाँले नै पछाडि त्यो अर्को
के हो के होइन त्यो तपाईँको कुरा।
न बाबुराम नै त्यो भनाइबाट अगाडि बढिसके के, अब हामी कहाँ बाबुरामको भनाइको कुरा गर्ने, त्यो एउटा सन्दर्भमा हो, त्यो कुरा मिलिसक्यो, प्रचण्डले नै होइन भनेपछि भइसक्यो भनेर त उनले अस्ति चुनावको बेलामा बोलिसके बाबुरामले।
अनि अब
भनेपछि अब उनलाई हिरासतमा राख्ने या हस्पिटलमा राख्ने या त्यो बारेमा अनुसन्धान गर्ने फरक विषय हो। खालि मैले अहिले भन्न खोजेको चाहिँ यो रवि लामिछानेको बारेमा प्रचण्डले दिएको अभिव्यक्ति चाहिँ अलिकति कुटिल नै छ भन्न खोजेको होइन त तपाईँले?
होइन होइन त्यो कुटिल सुटिल भन्नै परेन।
यो सत्ता दाउपेचको हिसाब किताब मात्रै हो।
राजनीतिमा सौदाबाजी हुन्छ, हेर्नुहोस् यो त मान्नुहुन्छ नि, राजनीतिमा सौदाबाजी हुन्छ। त्यसकारण कहिले सम्माननीय प्रधानमन्त्रीले कसैलाई प्रशंसा गरेका कैयन उदाहरण छन्, अनि त्यहीँ चाहिँ खाल्टो खनेर पुरेका उदाहरण छन्, होइन? होइन, अब हिजो कुनै समय चाहिँ वर्तमान एमालेका अध्यक्ष, नाम आफै बुझ्नुहोस्, अध्यक्षज्यूको प्रशंसा गरेर प्रचण्ड नै नथाकेको अवस्था पनि हो, होइन? प्रचण्डको प्रशंसा गरेर नथाकेको नेकपा एमालेकै अध्यक्ष हुनुहुन्छ।
जे होस् बुझ्दाखेरि जम्मामा यो राजनीति हो, जम्मामा यो राजनीति हो, राजनीति हो
यो त उदाहरण छ नि त। त्यसकारण जम्मा जम्मी यो राजनीतिक सौदाबाजी हो।
कुरा मात्रै यति हो। तर रासोपाका मान्छेहरूलाई अलिकति राहत भयो अहिले, प्याक्प्याक्ती परेको थियो बिचरा, प्याक्प्याक्ती परेको थियो।
रात त भयो त बाबा, यो त रात त भयो त, त्यो रात हो।
हेर्नुहोस्, त्यो राहत महसुस गर्ने राजनीतिमा यसलाई अनौठो हुँदैन। राजनीतिमा सधैँ दुश्मन पनि हुँदैन, सधैँ मित्र पनि हुँदैन।
तर फेरि प्रचण्डले एकदमै यत्रो प्रेम गरे रवि दाईलाई भनेर फेरि घन्टी हल्लाउनु थाल्यो भने अर्को चट्कन भेट्ने सम्भावना पनि हुनसक्छ।
होइन, ती सँगसँगै छन् त।
त्यो त परिरहेछ नि त, घटनाक्रम हेर्नु न।
सुन्नु न, नेकपा एमालेको अध्यक्षबाट अहिले प्रचण्डले दिनैपछि झापड भेट्नु भएको छैन, छ नि। अनि प्रचण्डबाट एमालेका अध्यक्षज्यूले झापड भेट्नु भएको छैन, दिनैपछि भेट्नु भएको छ। माधव नेपालले कुनै समय झापड भेट्नुभयो होला। त्यसकारण राजनीतिमा यो सत्तासँग, त्यसकारण नेपालमा मेरो के हो भने कम्युनिस्ट मतै छैन क्या, तपाईँलाई ढुक्कले भन्न सक्ने। काङ्ग्रेस र कम्युनिस्ट मिल्ने जात हो भने सबै दलाल पुँजीवादको चौकीदार भएर एक ठाउँ भएका हुन् क्या, अझ मलाई सोध्नुहुन्छ भने
ओके, ठ्याक्कै अन्त्यमा चाहिँ यो फोटो आयो नि अस्ति, फोटो पोखराको रवि लामिछानेको त्यो हिरासतभित्रको, यसमा चाहिँ तपाईँको के छ कुरा? तपाईँ हेर्नुभयो, निकोलस भुसाल भन्ने मान्छे ल्याएछ र कसरी ल्यायो कसरी गयो, के भयो यहाँ कुरा?
होइन। अब यो होइन, त्यो निकोलस भुसालजीले होइन उहाँले के भन्नुभयो, किन ल्याउनु भयो, त उहाँको कुरा मलाई यो विषयमा जान्न जरुरी छैन।
तपाईँलाई लागेको कुरा चाहिँ
तर मैले नबुझेको कुरा है शिवजी, मैले नबुझेको कुरा के हो भने एउटा हिरासतमा अभियोग लागेर अदालती केस भइसकेर अदालतबाट पक्राउ पुर्जी जारी भएर राज्यले हिरासतमा राखेको व्यक्तिको एउटा फोटो बाहिर आएर यत्रो ताण्डव, यत्रो स्क्यान्डल हुनुको औचित्य के क्या?
त्यो विषय त
यो के प्रयोजनका लागि गरिया हो?
होइन,
राज्यको पनि त भूमिका होला त्यहाँ।
संवेदनशील त हो नि सर विषय, त्यो सुरक्षाको कुरा आयो,
होइन, यसको अर्थ के भने हिरासतमा त हजारौँ मान्छे होलान्, अनि के सबैको फोटो खिच्दै सामाजिक सञ्जालमा यस्तो हो भन्ने त्यो राज्यको पनि कमजोरी हो क्या। अनि त्यो फोटो राज्यको अनुमति बेगर कसरी आयो? पुलिसमा प्रहरी कार्यालयभित्र मन लाग्दै छिर्न पाइन्छ? हिरासतमा बसेको मान्छेलाई फोटो कहाँबाट खिच्ने? अनि त्यहाँ सिसिटिभीमा कसैले मोबाइल तेर्स्याउँदा, क्यामेरा तेर्स्याउँदा सुरक्षाकर्मीले अनदेखा गरे हुन्छ? हुन्छ। त्यसलाई ती त्यतिखेर समातेर थप हिरासतमा हाल्नुपर्ने हो। प्रहरी कार्यालयभित्र के छ भनेर फोटो खिचेर सार्वजनिक गर्न मिल्छ?
गरिसक्यो,
यो नै गैर कानुनी कुरा हो क्या। सुरक्षाको नर्म्स त्यहाँ चाहिँ त्यो सुरक्षा कार्यालयलाई नै अप्ठ्यारो पर्दैन, प्रहरी कार्यालयलाई नै जोखिम हुन पनि त सक्छ नि।
त्यही त सर पुरा चेक गरेर जानुपर्ने मान्छेलाई त मोबाइलै लान दिँदैन, अर्को ठाउँमा गएर खिचिरहेछ
होइन, त्यो अर्को होइन, यो चाहिँ सुरक्षा अङ्गसँग सम्बन्धित छ, सुरक्षा निकायसँग सम्बन्धित छ।
छ,
नेपाल प्रहरीप्रति जनताले आशा भरोसा विश्वास नगर्ने हो भने कहाँ गर्ने, कहाँ गर्ने?
खिच्ने र खिच्न दिनेको विषय आयो यहाँ।
त्यसकारण पहिला प्रहरी सुरक्षित हुँदैन भने उसले कसरी सुरक्षा गर्छ? यो त त्यस्तो विषय हो, म चाहिँ त्यसरी बुझ्छु। अब हिरासतमा बसेका मान्छेको सुतेको फोटो हाल्ने अनि ऊ सुतेको कुरा सिसिटिभीमा बाहिर किन देखाउनु पर्ने? त्यसो हो भने त त्यो त देशैभरि सुधार्नु पर्यो नि। सिसिटिभी त बाहिर सुरक्षात्मक हिसाबले को मान्छे शङ्का
त्यो त बन्दीको सुरक्षाकै लागि हो नि त सिसिटिभी राखेको त।
त बन्दीको सुरक्षा आत्महत्या गर्न सक्ला त्यो, तर चाहिँ त्यो प्रहरीको नियन्त्रणमा प्रहरीको मेन कक्षमा मात्रै हेर्ने हो क्या, जो सुरक्षासँग सम्बन्धित छ।
भोलि त्यहाँ घटना घट्ला के होला, जेसुकै गर्न सक्ला, त्यो त राख्नु पऱ्यो नि।
अनि दुनियाँ अनि बाहिरी मान्छेले गएर हेर्ने तरिका पनि अपनाउन हुन्छ।
बाहिरी मान्छेले गएर हेर्दो रहेछ,
त्यसो भए यो सुरक्षा निकायको कमजोरी हो, त्यो सुधार्नुपर्छ। प्रहरीले हिरासतको गतिविधि हेर्न आफ्नो डेस्कमा सेन्ट्रलाइज गर्न पर्यो, त्यो प्रहरीभन्दा बाहिर अरूले हेर्न नमिल्ने हुनु पर्यो क्या।
अर्को मान्छे गएर हेर्ने, खिच्ने, ल्याउने, पोस्ट गर्ने, बजार गर्ने भयो यहाँ त।
होइन, मेरो देशको सुरक्षाकर्मी बस्ने निवासमै समस्या हुन सक्छ नि त। होइन, हिजो चाहिँ जनयुद्धकालमा यस्तो हुने हो भने त्यो चौकी हिँडिसक्थ्यो होला नि त। भित्रको कुरा त्यति सार्वजनिक हो भने त्यहाँको सुरक्षा वस्तुस्थिति कस्तो सूचना लिक भएन, अनि प्रहरी कार्यालयको सूचना लिक गर्नेलाई कारबाही के हुन्छ त्यही अनुसारको कारबाही हुनुपर्छ त्यसरी चुहावट गर्नेलाई, एबिसी जोसुकै होस्। त्यसकारण त्यो कुरा चाहिँ नेपाल प्रहरी मेरो सम्मानित, मेरो आत्माले हृदयले सम्मान गर्ने संस्थाको
एउटा चाहिँ
विधाले सोचोस्, मेरो अनुरोध।
प्रहरीबाट कसरी कमजोरी भयो, एउटा बाहिरी मान्छे गएर सुई सुई गएर मोबाइल लान नमिल्ने ठाउँमा लगेर मोबाइल लगेर फोटो खिचे, कसरी खिच्यो, खिच्न कसले दियो, एउटा प्रहरीबाट भएको कमजोरीको बारेमा विषय आउनु पर्यो।
ए बाबा, यसो त्यो चाहिँ जिम्मेवार नागरिक हो भने म चाहिँ भए कसैलाई काहीँ भेट्न जानु परोस्, त्यो सुरक्षा गरेर उसलाई भेट्न गएर त्यसको फोटो सार्वजनिक गरेर बेनिफिट के क्या? त्यो त सुरक्षा अङ्गको गोपनीयता बाहिर सार्वजनिक गरेको ठहर्दैन भने। अनि म त्यो नेपाल प्रहरीप्रति त म त जिम्मेदार हुनुपर्छ नि त, इमान्दार हुनुपर्छ। नागरिकले पनि ठिक ठिक ठाउँको सूचना प्रयोग गर्ने हैसियत राख्नुपर्छ, त्यो त गलत हो क्या। मेरो कुरा त्यति हो। त्यो एबिसी कसले गर्यो म जान्दिनँ, त्यो नागरिक कर्तव्य र जिम्मेवारीभित्रको कुरा होइन क्या,
एबिसी कसले गर्यो भने जसले गर्यो त्यो दण्डनीय विषय हो, कारवाही गर्नुपर्छ त्यो मान्छेलाई, जोसुकैले गरोस्।
दण्डनीय विषय हो, बस कारवाही। अब त्यो राज्यको कुरा, नेपाल प्रहरीको कुरा,
हो, जस्तो निकोलसको ठाउँमा यो चाहिँ लोकनाथ चुनालले गरेको थियो भने लोकनाथ
जो मैले गरे भए पनि हतगडी लाउनु पर्थ्यो, यो गर्ने कामै होइन।
त्यो गर्ने मान्छे त कारवाहीको दायरामा आउनु पऱ्यो नि होइन?
होइन, ठिक छ, म पनि कुनै डिआइजी चिन्दो हुँ, एसएसपी चिन्दो हुँ, कोही मैले चिनेको मान्छे हिरासतमा होला, अनि म जाने, अनि त्यहाँ भिडियो खिच्ने, मोबाइल खिच्ने, प्रहरी कता फर्किएको छ अनि त्यो कुरो ल्याएर बाहिर सार्वजनिक गर्ने, म जति गुहार नागरिक हुन्छ कोही?
यति भनेपछि बुझ्नेले कुरा बुझे।
यति भनेपछि बुझ्नु पर्यो क्या। त्यसो भए त्यसो गर्ने हो भने अन्तर्राष्ट्रिय चाहिँ अपराधिक अथवा आतङ्कवादी नेपाल विरुद्ध चाहिँ घटना घटाएर देशमै भड्काएर अनावश्यक चाहिँ मुभमेन्ट सिर्जना गर्ने प्रवृत्तिबाट करोडौँ रुपियाँ चाहिँ खाएर त्यहाँभित्रको सूचना लिए भनेर त्यसै त्यो भिडियो सार्वजनिक हुने, अनि एउटा अपराधिक गिरोहले उसको मनसाय जेसुकै होस् त्यो सिङ्गो चाहिँ कास्की प्रहरी कार्यालय नै उडाइदिने हमला भएको भए त्यसको जिम्मेवार को हुन्थ्यो क्या, को हो क्या? त्यसकारण नागरिक पनि कुन सूचना सार्वजनिक गर्ने, कस्तो कुरा संवेदनशील हो, राष्ट्रप्रति कसरी जिम्मेवार हुने भन्ने चाहिँ प्रत्येक नागरिकले 3 पटक सोच्नुपर्छ सूचना सार्वजनिक गर्दाखेरि। त्यो मानौँ त्यो भएन, भएको भए के हुन्थ्यो तपाईँ एजम्सन गर्नुहोस् त। सम्बन्धित मेरो गौरवशाली चाहिँ संस्था जसका कारणले म ढुक्क राति निदाउँछु, त्यो नेपाल प्रहरीको गौरवमय नेतृत्व गर्ने आइजी साहबले सोच्नुपर्छ यो विषयमा।
ख्याल हो।
मेरो अनुरोध छ।
हस्, thank you sir, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
फेरि कुरा गरौँ। Thank you so much.